जय श्री मुक्तिनाथ। नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। विष्णोर्गण्डात् समुद्भूतात् मुक्तिनाथात् प्रवाहिणी नारायणी नमस्कृतं पापं मे हरगण्डकी। म सागर भण्डारी, गुल्मी जिल्ला सत्यवती गाउँपालिका वार्ड नम्बर 6 जोहाङ, हाल जोहाङ मोहरिया गाउँ जन्म भई विगत 8 वर्षदेखि श्रद्धेय मुक्तिनाथ पीठाधीश्वर स्वामी श्री कमलनयन आचार्य मुक्तिनाथ बाबाको साथ सन्निधिमा रहेर अध्ययन गर्दै आएको छु। देवदेश नेपाल, पशुपतिको देश, गौतम बुद्धको देश, सगरमाथाको देश, त्यसै पनि हाम्रो विश्वमा एउटा उच्च शिखर रहन गएको छ र हाम्रो मुक्तिनाथको देश विशेष अष्टभूवैकुण्ठ मध्ये एक भूवैकुण्ठ, जगन्नाथ, केदारनाथ, पशुपतिनाथ, द्वारकानाथ, वेङ्कटनाथ सबैका नाथाधिपतिनाथ मुक्तिनाथ भगवान होइसिन्छ। र किन मुक्तिनाथ भगवानलाई नाथाधिपतिनाथ भनियो त? सबै नाथ भगवानहरूको आफ्नो ठाउँमा महत्त्व त छँदैछ। मानव जीवनको एकमात्र उद्देश्य भनेको मोक्ष। 83,99,000 जुन हामी योनिहरू, कीट पतङ्ग, रुख बिरुवा, जलचर थलचर हुँदै हामी जुन उपल्लो श्रेणीमा मानव जीवन भएर आएका छौँ र यो भारत भूमि पुण्यभूमिमा जन्म लिनु अथवा मानव हुनु भनेको अन्तिम उद्देश्य भनेको मोक्ष। र मोक्ष प्राप्तिका दुई मार्ग छन्, ज्ञान मार्ग र भक्ति मार्ग। ज्ञान मार्ग एकदम कठिन, कम, एकदम थोरै मान्छेलाई मात्र प्राप्त हुन सक्ने कठिन मार्ग हो र भक्ति मार्ग भनेको सर्वसुलभ र सबैलाई र सहज रूपमा प्राप्त गर्न सक्ने मार्ग भक्ति मार्ग। र भक्ति मार्गको उपाय के छ त भन्दाखेरि श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेर प्रहलादले नवधा भक्तिको व्याख्या गर्नुभयो। श्रवण गर्नु, कीर्तन गर्नु, विष्णुको स्मरण गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, पादसेवन गर्नु, सखी भावना गर्नु, आत्मनिवेदन गर्नु, यी नवधा भक्ति भए। जसलाई अर्चना गर्न मिलोस्, पूजा गर्न मिलोस्, जसको पाद प्रक्षालन स्नान गरेको जल लिन मिलोस्, त्यस्ता भक्ति, त्यस प्रकारको भक्ति गरेर हामीले आफ्नो मोक्ष मार्गको प्राप्ति गर्न सक्छौँ। र प्रत्येक भक्तका घर घरमा गएर मोक्ष दिने वाला, मैले सुरुमै पनि भने, नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे भनेको मुक्तिनाथ भगवान भनेकै शालग्राम भगवान होइसिन्छ। शालिग्राम स्वरूप भएका मुक्तिनाथ भगवानलाई नमस्कार छ, जहाँ ब्रह्म रुद्र आदि भएका देवताहरूले प्रार्थना गर्नुहुन्छ र श्रीदेवी र भूदेवी सहित भएका मुक्तिनाथ भगवान होइसिन्छ। र भगवानका पञ्चम अवतार पर, व्यूह, विभव, अन्तर्यामी र अर्चावतार। पर ब्रह्म वासुदेव भगवान देवताहरूलाई पनि कठिन मार्ग हो, कठिन हुनुहुन्छ र प्राप्त हुन सक्नुहुन्न। व्यूह भनेको सङ्कर्षण, अनिरुद्ध र प्रद्युम्न अर्थात् ब्रह्मा विष्णु महेश्वर जुन भगवानको देवताहरूलाई उपलब्ध भगवान भइसिन्छ। र विभव भनेको रामकृष्ण पूर्ण अवतार जुन भगवान भए हुनुहुन्छ, उहाँ पूर्ण अवतार पनि हाम्रो अहिले तत्काल समक्ष हुनुहुन्न। र अन्तर्यामी भनेको हाम्रो अन्तर्मनमा भएका भगवान र हामीले पूजा अर्चना गर्न मिल्ने र मोक्ष प्राप्तिको मार्ग भनेको अर्चावतार। अर्चावतारको एक शालिग्राम भगवान हुनुभयो, एक विग्रह अथवा मूर्ति। र विश्वका जुनसुकै मन्दिरमा पनि जुन विधिपूर्वक प्रतिष्ठा गरिन्छ त्यहाँ शालग्राम भगवान प्राणमा नराखिकन प्रतिष्ठा हुन सक्दैन। र हजुर हामी जुनसुकै विश्वका सनातनीहरूको जुनसुकै जुन सम्प्रदाय वैष्णव, शैव, शाक्त जुन सम्प्रदायमा गए पनि जुन मन्दिरमा पनि शालग्राम भगवानकै जल नै दिइन्छ। अहिले राम भगवानको प्रतिष्ठा गर्दा पनि जुन यहाँबाट शालिग्राम गण्डकी नदीबाट दुईवटा ठुला ढुङ्गाहरू ल्याइयो अथवा गण्डकीको किनारबाट, त्यसबाट पनि प्रष्ट हुन्छ। र जहाँ भगवानको त्यहाँ मूर्ति छ त्यहाँ प्राणमा भगवान शालग्राम हुनुहुन्छ। त्यस्ता शालग्राम भगवानको क्षेत्र मुक्ति क्षेत्रमा जन्मिन पाउने एउटा हाम्रो अहम विशेष अहोभाग्य नै भन्नुपर्छ। र हाम्रो पूर्वीय दर्शनमा आफ्नो माताको कुनै पनि वात्सल्यताको कसैसँग तुलना हुन सक्दैन। र भगवानलाई पनि जन्माउने माता भनेको कृष्ण गण्डकी, लाखौँ लाख भगवान बोकेर हिँड्ने अथवा भगवानलाई जन्माउने माता कृष्ण गण्डकी, मुक्तिनाथबाट बगेकी गण्डकी र दामोदरबाट कुण्डबाट आएकी कृष्ण कागबेनी, जहाँ श्राद्ध मिल्छन् कागबेनी हुँदै बग्छिन्, जहाँ श्राद्ध गरेको ठुलो महत्त्व छ, त्यस्तो मुक्ति क्षेत्र हो जहाँको एक आचमन जल पाउनको लागि मानिसहरू एकदम कठिनको विषय हुन्छ टाढा टाढा रहने भक्तहरूलाई। त्यो क्षेत्रमा जन्मिन पाउन हामी एक गौरवको विषय पनि हो। र यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने वाक्यलाई चरितार्थ गर्न भगवानले बेला बेलामा पूर्णावतार, अंशावतार अथवा आचार्य अथवा साधु सन्तमा रूप लिएर कुनै न कुनै रूपमा आउनुहुन्छ। भगवान पूर्णावतार रामकृष्ण भगवान हुनुभयो, राम भगवान कृष्ण भगवान हुनुभयो। अंशावतारमा वराह, वामन, नृसिंह आदि भगवान हुनुभयो र साधुहरूको रूपमा आचार्य माम विजानीयात अथवा ज्ञानी त्वात्मैमतम भनेर भगवानले जुन शास्त्र वाक्यहरू भन्नुभएको छ, तदनुरूप यस गण्डकीको पावन क्षेत्र बागलुङ जिल्लाको अहिले बागलुङ नगरपालिका वार्ड नम्बर 6 मा जन्म लिएर आफ्नो बालककालबाट आजीवन ब्रह्मचर्यमा रही मुक्ति क्षेत्रको प्रचार प्रसारको लागि श्रद्धेय मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयन आचार्यज्यूको जन्म भई विगत 30 वर्षदेखि मुक्ति क्षेत्रको सम्वर्धन, संरक्षण, प्रवर्धनका लागि कार्यहरू हुँदै आइरहेका छन्। गजेन्द्र मोक्ष दिव्य धाममा 2048 सालदेखि 12 वर्ष तक अखण्ड दीप बाली, मुक्तिनाथबाट ल्याएको अखण्ड दीप बालेर अखण्ड तप गरी भारतका 200 भन्दा धेरै ठाउँमा विशाल मुक्ति क्षेत्र प्रचारात्मक यज्ञ गरी 2061 सालमा विशाल हरिद्वारमा महायज्ञ पूर्णाहुति भयो। तत्पश्चात काठमाडौँको साली नदी नजिकै पञ्चमहालक्ष्मी श्रीपीठम भनेर त्यहाँ दिव्य धाम बनेको छ, जुन इतिहासमा अन्त कतै छैन। नेपालको प्रथम, विश्वकै प्रथम एउटा पञ्चमहालक्ष्मीको मन्दिर हो। पञ्चमहालक्ष्मीका उपासक नेपाल आमाका वरदपुत्र गण्डकीका कृपापात्र श्रद्धेय स्वामीजी महाराजद्वारा नवलपरासीको त्रिवेणी गजेन्द्र मोक्ष दिव्य धामको पनि निर्माण भएको छ, जो हजुर गुल्मी, पाल्पा, स्याङ्जा, अर्घाखाँची, रूपन्देही यो क्षेत्रको मानिसहरू पुग्नुभएकै होला। श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको दोस्रो, तेस्रो र चौथो अध्यायको जुन गजेन्द्रको चरित्र वर्णन गरिएको छ र जुन इतिहासमा भए पनि अस्तित्वमा नभएका कुराहरू त्यहाँ कुन गजेन्द्र मोक्ष धाम कहाँ भन्ने थाहा थिएन र कथा सुन्दै सबैले आइरहेको थियो। भगवान चतुर्भुज विष्णु भगवानले दुई पटक चतुर्भुजको रूपमा पृथ्वीमा अवतारित भएको वर्णन छ। एकपटक ध्रुवलाई उद्धार गर्दा, अर्को पटक गजेन्द्रको उद्धार गर्दा त्यो त्यस्तो दिव्य धाममा दिव्य धामको निर्माण गरिबक्सियो। त्यसको अलावा पोखरादेखि दामोदर कुण्ड पर्यन्त पोखरा, कुस्मा, गलेश्वर, जोमसोङ, कागबेनी, मुक्तिनाथ अनि दामोदर कुण्ड पर्यन्त तीर्थयात्रीको सेवा संरक्षण हुँदै आइरहेको छ। विगतमा यातायातको सुविधा, आवासको सुविधा नहुँदा पनि श्रद्धेय स्वामीजी महाराजका आचार्य षडाचार्य वैकुण्ठवासी जीयर स्वामीजी महाराजद्वारा जुन सुरुवात भएको थियो त्यो सबै कार्यलाई अगाडि बढाउँदै आइबसेको छ। गजेन्द्र मोक्ष दिव्यधाम र बागलुङमा दुईवटा गुरुकुलम, नेपालमा सर्वप्रथम कन्या गुरुकुलम काठमाडौँको गोल्फुटारमा स्थापना र सञ्चालन यावत कुरा हुँदै नेपालको एउटा धार्मिक क्षेत्रको धरोहरको रूपमा स्वामीजी महाराज भइबक्सन्छ। र त्यस्तै चाहिँ जुन दुईटा ऐतिहासिक कार्य मुख्य गजेन्द्र मोक्ष दिव्यधाम र पञ्चमहालक्ष्मी मन्दिरको निर्माण भयो, तदनुरूप त्यस्तै चाहिँ पञ्चकोट दिव्यधाम, सर्वसिद्धिधाम पञ्चकोट बागलुङ नगरपालिका वार्ड नम्बर 6, जुन बागलुङ कालिकाबाट 7 किलोमिटर माथि पर्छ, जहाँ म अहिले बोल्दैछु। यो पावन क्षेत्र धौलागिरी र अन्नपूर्णको दुईतर्फ, यता अन्नपूर्ण यता धौलागिरीको जुन हिमालको अगाडिबाट दर्शन हुन्छ र यो दिव्यधाम पञ्चकोट। र स्वामीजी महाराज किन पञ्चकोट पञ्चमहालक्ष्मीको एउटा उपासक भइसिन्छ भन्दा हाम्रो यो शरीर पञ्चमहाभूतबाट बनेको छ। अग्नि, पृथ्वी, आकाश, जल, वायु, यो पञ्चमहाभूतबाट बनेको शरीर, पृथ्वी सबै पञ्चमहाभूतको शरीर। तदनुरूप पञ्चमहालक्ष्मी आराधना र पञ्चकोट दिव्यधाममा स्वामीजी महाराजले एउटा दिव्य सङ्कल्प गरिबक्सेको छ, विश्व शान्ति गण्डकी कलश। यो 21औँ शताब्दीमा यो जलमाथि हुन गइरहेको एउटा सङ्कट अथवा जुन बढ्दै गइरहेको छ, त्यसको लागि जल संरक्षणको लागि एउटा ऐतिहासिक कार्य, विश्वका प्रत्येक सनातनीको घरमा गएर मोक्ष दिने बेला भगवान मुक्तिनाथ भगवानको यहाँ प्राकट्य भएको छ भने हामीले किन विश्व शान्तिको लागि आह्वान नगर्ने भनेर एउटा विश्व शान्ति गण्डकी कलश बन्दैछ, जुन 151 फिट अग्लो यानि कि 15 तला अग्लो घर बराबर बन्दैछ। र त्यहाँ गर्भगृहमा विश्वका सम्पूर्ण तीर्थादिको जल रहन्छ र सम्पूर्ण वरिपरि सम्पूर्ण ऋषि महर्षिहरूको जुन हाम्रो अहिले सनातन परम्परामाथि सङ्कट आइरहेको छ, हाम्रा जुन कुल परम्परामाथि हाम्रा जो कुल मन्दिरमा नित्य पूजा आराधना हुन सक्दैन, एउटा ब्रह्मसभा जस्तो यहाँ चाहिँ सबै ऋषि महर्षिहरूको स्थापना त्यो कलशमा हुन्छ र नित्य पूजा आराधना पनि हुन्छ र माथि पृथ्वीको ग्लोब रहन्छ। यो डाँडोमा 151 फिट भनेको अगाडि दुईवटा हिमाल अन्नपूर्ण धौलागिरी र यतापट्टि एउटा हिमाल जस्तो एउटा विश्व शान्ति गण्डकी कलश रहन्छ। यो ऐतिहासिक कार्य हुन गइरहेको छ। आचार्य माम विजानियत भनेको आचार्यहरूले गरेको कार्यलाई मैले गरेको ठान्नु भन्ने भगवान्ले जुन आचार्यहरूमा मलाई जान्नु भन्नुभएको छ, तदनुरूप हामीले यस ऐतिहासिक कार्यमा सहभागी हुँदैछौँ। र अब त्यसको लागि हामीले पूर्वीय दर्शनमा कलश बन्नु पूर्व हामीले जुन घरमा पूजाआजा गरिन्छ, पूजाआजा गर्नु पहिले दियो कलश र गणेश स्थापना गरिन्छ र कलश स्थापना पूर्व धान्य स्थापना गरिन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता भनेर हामीले जुन सबै देवताहरूको आह्वान कलशमा गरिन्छ। 33 कोटी देवता हाम्रो पूर्वीय दर्शनमा हुनुहुन्छ। सबैलाई सबै पूजामा छुट्टा छुट्टै स्थान दिन नसकी हुनाले कलशमै सम्पूर्ण देवताहरूलाई आह्वान गरिन्छ। र हाम्रो पूर्वीय दर्शनमा प्रत्यक्षभन्दा परोक्ष पूजाको विधान हुन्छ। प्रत्यक्ष भगवान्लाई भन्दा हामीले स्थापना गरेर भगवान् मान्दाखेरि भगवान् बढी खुसी भइसिन्छ। तदनुरूप कलश बन्नु पूर्व अहिले यो 2080 फागुन 9 देखि 23 सम्म यस सर्वसिद्धिधाम पञ्चकोटमा ऐतिहासिक अनन्त श्री ब्रह्माण्डीय महायज्ञ आह्वान गरिबक्सेको छ, आयोजना हुँदैछ। कस्तो दिव्य यो ऐतिहासिक अभूतपूर्व र यज्ञ हुँदैछ, जहाँ पञ्चमहालक्ष्मीको स्वरूप अथवा 5 मान्छे अग्लो भनेको 25 फिट अग्लो मौलोलाई धान्यले पुर्ने 21,555 जना कर्तौधारा। हामीहरूले देखेको जानेको धान्याञ्चल भनेको कर्ताको उचाइ बराबर धनधान्य लक्ष्मी कि देवी लक्ष्मीको प्रसन्नता हेतु धान्याञ्चल हुने गरेका हुन्। यज्ञ धान्याञ्चलको विधान छ शास्त्रमा। र महालक्ष्मी, सम्पल्लक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी र मोक्षलक्ष्मी यस भनेको हामीलाई यो यज्ञात भवति प्रजन्यात, प्रजन्यात अन्न सम्भव भनेको यज्ञबाट जल हुन्छ, जलबाट अन्न हुन्छ, अन्नबाट जीवन सृष्टि हुन्छ, यसरी संसार चल्छ। सम्पूर्ण यज्ञको बीज भनेको मन्त्र, मन्त्रकी अधिष्ठात्री देवी महालक्ष्मी। हामीलाई अन्न मात्र भएर भएन, सम्पत्ति चाहियो। सम्पत्तिकी अधिष्ठात्री देवी सम्पल्लक्ष्मी। ल सम्पल्लक्ष्मी प्रसाद सम्पत्ति एउटा साधन हो, जसलाई भोग गर्न जानिएन भने त्यो बाधक बन्छ। त्यसको लागि भोगलक्ष्मी एउटा भोग गर्ने क्षमता पनि चाहियो, त्यसैले भोगलक्ष्मीको आराधना। अनि ज्ञानलक्ष्मी सम्पर्क सम्पूर्ण संसारको चराचर जगतको ज्ञानको लागि एउटा ज्ञानलक्ष्मीको अधिष्ठात्री देवी ज्ञानलक्ष्मी। र अन्तिममा हामीलाई मोक्ष दिने बाली अथवा मोक्षको लागि मुक्तिनाथ भगवान्सँग सिफारिस गरिदिने वाला। हामीले घरायसी जीवनमा कुनै कुरा हाम्रो पितालाई भन्न गाह्रो लाग्यो भने मातालाई भन्ने र माताले वात्सल्यतापूर्वक पितालाई सम्झाउने जुन एउटा प्रकृतिको स्वभाव छ, तदनुरूप भगवान् रिसाए पनि एउटा लक्ष्मीको कृपाद्वारा हजुरको एउटा मेरो शिष्य आएको छ, यसलाई मुक्ति दिइसक्यो भनेर लक्ष्मीजीले जुन कृपा गरेर सिफारिस गरिदिनुहुन्छ। यसरी पञ्चमहालक्ष्मीको आराधनापूर्वक मोक्ष मार्गको एउटा स्थापना अथवा अस्तित्वलाई उजागर गर्दै स्वामीजीको आराधना सधैँ हुने गरेको छ। र पञ्चमहालक्ष्मीको तदनुरूप सम्पूर्ण यो अहिले तिनवटा कार्यको लागि वैश्विक शान्ति, राष्ट्रिय समुन्नति र वैयक्तिक कार्यसिद्धि, तिनवटा उद्देश्यले यो यज्ञ अनन्त श्री ब्रह्माण्डीय यज्ञ हुँदैछ, जहाँ मुक्तिनाथ भगवान अध्यक्ष, पशुपतिनाथ भगवान संरक्षक, गण्डकी र शुक्ला गण्डकी आह्वानकर्ता, भगवान बुद्ध निमन्त्रणकर्ता भएर ऐतिहासिक यज्ञ हुँदैछ, जहाँ सम्पूर्ण शास्त्रमा भएका तीर्थादि देवताहरूको 10,000 कलशमा हामीले आह्वान गरेर त्यहाँ पूजा आराधना गरिन्छ। यस्तो विशाल यज्ञ जहाँ 25 फिट अग्लो मौलो भनेको यो दुईटा अन्नपूर्ण र धौलागिरीको अगाडि एउटा अर्को तेस्रो हिमाल जत्रो बन्छ, जहाँ 21,500 भन्दा बढी क्विन्टल धान लाग्ने अनुमान गरिएको छ। यो दिव्य अनुष्ठान हुँदैछ सयौँ श्रोत्रिय ब्राह्मणद्वारा वेदादि शास्त्रको, भागवतको, पुराणको पाठ र 1.25 लाख श्रीफल हवन। हाम्रो शास्त्रमा अब अघि नै भने यज्ञबाट जल हुन्छ, जलबाट अन्न हुन्छ, अन्नबाट सृष्टि जगत चल्छ।
प्रत्येक देवताका प्रत्येक भोज्य पदार्थ हुन्छन् र लक्ष्मीको प्रिय पदार्थ भनेको श्रीफल अथवा नारीफल। 1.25 लाख नारीफललाई 54 प्रकारका हवनीय द्रव्य, पञ्चामृत, षड्रस, पञ्चपुष्प, पञ्चमेवा, सप्तधान्य, नवधान्य यी आदि गरिएका 54 प्रकारका हवनीय द्रव्यद्वारा ती नरिवलमा पुरा गरेर दैनिक 15 दिनको यज्ञ हुँदैछ। त्यसमा 8 देखि 10 हजार दैनिक रूपमा हवन हुँदैछ। र एउटा यो साधु सन्तले सङ्कल्प गरेको यो महान कर्म, सामान्य कर्महरू त हाम्रो गाउँघरमा हुँदै गरेका पनि छन्, यो ऐतिहासिक कर्म, ऐतिहासिक यज्ञ हुँदैछ। र यस यज्ञमा जो अब हजुरहरू जो मुक्ति क्षेत्रमा जो आउनुहुन्छ, यसमा हजुरहरू यो मुक्ति क्षेत्रमा जाँदाखेरि अहिले नगए 2-4 वर्षमा कुनै समय जानुहुन्छ, जाँदाखेरि यो बाटैमै पर्छ, बागलुङ कालिकादेखि नजिकै पनि पर्छ। र ओहो यो कलश त विश्व शान्तिको गण्डकी कलश हो, या त मेरो पनि हो भन्ने स्वामित्व ग्रहण होस् र सबै श्रद्धेय लक्ष्मीजीका उपासक श्रद्धेय स्वामीजी महाराजलाई यो कलश बनाउन अथवा एक दुईजना भक्तहरूको मार्फत अथवा धनाढ्य अथवा औद्योगिक मार्फत पनि गराउन सकिबक्सन्थ्यो। तर सबै ऋषि महर्षिहरूको स्थापना र पूजा नित्य हुने हुनाले सबै सन्ततिहरूको, ऋषिका सन्ततिको यसमा स्वामित्व होस् र सबैको सहभागिता होस् भनेर सबैलाई आह्वान गरिबक्सेको छ। र यस यज्ञमा सबैलाई तन मन धनले जोड्नको लागि मैले पनि आह्वान गर्दछु। यो संस्थामा आबद्ध भएको कारणले जो यहाँ नेपालमा हुनुहुन्छ उहाँहरूलाई तन भनेको शरीर सशरीर उपस्थित भएर यहाँ यज्ञमा सहभागी हुन सक्नुहुन्छ। मन जसले मनदेखि मनपर्छ उहाँहरूले अरूलाई भन्ने, सेयर गर्ने, अब यो यज्ञमा जानुपर्छ भनेर एउटा आह्वान गर्न सक्नुहुन्छ। र धन र जो यहाँ नेपालमा हुनुहुन्छ र आउन पाउनुहुन्न र विदेशमा जो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तहरू जो हुनुहुन्छ उहाँहरूले यो 1 क्विन्टल धान बराबर अहिले यो डाँडोमा सबैले ल्याउन गाह्रो हुने हुनाले हामीहरूले 200 ट्रक जति धान ल्याउने र त्यसको चाहिँ यहाँ जो कर्ता हुनुहुन्छ उहाँहरूलाई त्यो रसिद दिएर उहाँहरूमार्फत अर्पण गर्ने र त्यसको मूल्य चाहिँ 5555 तोकिएको छ उहाँ धानको मूल्य र यहाँ ल्याउँदाको लागत गरेर। म जो गुल्मी जुहाङमा जन्मिएर हजुरहरू मार्फत हजुरहरूलाई आह्वान गर्दैछु, स्वामीजी महाराजका अब यहाँभन्दा अगाडिका यज्ञ नेपालमा योगी नरनारायण पछि धेरै यज्ञ अनुष्ठान गर्ने साधु सन्त भनेको श्रद्धेय स्वामी महाराज नै होइबक्सन्छ। जुन यहाँभन्दा अगाडिका यज्ञहरूमा हजुरहरू सहभागी हुन पाउनु भएन, जुन अष्टमहायज्ञ भए 1008 कुण्डात्मक हवन महायज्ञ गजेन्द्र मोक्ष दिव्यधाममा 200 भन्दा बढी महायज्ञ, इन्डियामा प्रत्येक वर्ष 365 दिवसीय एकाह महायज्ञ, धेरै यस्ता महायज्ञ हुँदै आइरहेका छन्। गौशाला, वेद विद्याश्रम सबै हुँदै आइरहेका छन्। जो यसमा सहभागी हुन पाउनु भएको छैन, यो एउटा दिव्य अवसर हो। म मार्फत जो जोडिँदै हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्छु, 1 क्विन्टल धान बराबर 5555 भनेर मूल्य छ। हजुरहरूले जसले 1 क्विन्टल धान मेरो पनि सहभागी होस् है त्यहाँ र मेरो विश्व शान्ति गण्डकी कलश भोलि बिहान मेरो पनि हो भनेर हजुर यो जहाँ हिँड्दा गर्दाखेरि र गौरवान्वित अनुभव हुनुहोस् भन्ने चाहनुहुन्छ। र यस यज्ञमा मैले अन्तिममा क्युआर कोड, खाता नम्बर उपलब्ध गराउनेछु र हामीहरूले पछि जो कर्ताहरू हुन्छ उहाँलाई प्रमाणपत्रसहित श्रद्धेय स्वामीजी महाराजका वरद हस्तबाट प्रतिष्ठापित श्रीयन्त्र, जो लक्ष्मीजीको उपासक भइसिन्छ, लक्ष्मीजीको प्रतिष्ठापित श्रीयन्त्र सम्पूर्ण प्रत्येकको कर्ताको घर घरमा उपलब्ध हुनेछ र त्यो प्रसाद वितरण गर्नको लागि सहज होस् भनेर हामीले यो संस्थामा आबद्ध छौँ, उहाँहरूको व्यक्तिगत खाता दिएका छौँ। संस्थामा खाता दिँदाखेरि कसको मार्फत आयो भनेर पछि प्रसाद वितरणको अथवा गाह्रो हुने हुनाले व्यक्तिगत खाता दिएको हुन्छ। र हजुरहरूले जसले खातामा पैसा पठाइदिनुहुन्छ उहाँहरूले मेरो नम्बर पनि अन्तिममा आउँछ, 9761662499। त्यो नम्बरमा वाट्सएप गरेर हजुरको फोटो अनि त्यो जुन पठाएको रसिद अथवा स्क्रिनसट हुन्छ त्यो पनि पठाइदिन म आग्रह गर्दछु। र यो हजुरहरूलाई फेरि कुन क्षेत्र भन्ने पनि नहोस्, हाम्रो नेपाल तीर्थस्थल विकास राष्ट्रिय समिति पनि छ। भोलि बिहान तपाईँ हाम्रो आफ्नो क्षेत्रमा केही तीर्थहरूको विकास सम्वर्धन प्रवर्धन गर्नुपर्नेछ भने अब हामी नयाँ पुस्ता पनि तयार भएका छौँ। नेपाल तीर्थस्थल विकास राष्ट्रिय समिति स्वामीजी महाराजका नेतृत्वमा जुन सञ्चालन छ त्यसमार्फत पनि विकास गर्न सकिन्छ। अहिले यो यज्ञमा हजुरहरू जोडिनुहोस् र अब अगाडिका कार्यहरू हामीहरूले हजुरहरूको ठाउँ क्षेत्रको विकासको प्रवर्धनको लागि गर्दै गरौँला र ऐतिहासिक अभूतपूर्व यो यज्ञमा सहभागी भएर जसले अब यसमा चाहिँ कोही आफ्नो व्रतहरू पुरा भएर पूर्णाहुति अथवा यज्ञ गर्न अथवा सम्पन्न गर्न सक्नुभएको छैन, उहाँहरूले पनि यस यज्ञमा आएर आफ्नो व्रतको अनुष्ठानको पूर्णाहुति पनि गर्न सक्नुहुनेछ। यो दिव्य धाम छ पञ्चकोट, हजुरहरू नेटमा सर्च गर्न सक्नुहुन्छ। पञ्चकोट दिव्यधाम, गजेन्द्र मोक्ष दिव्यधाम, पञ्चमहालक्ष्मी मन्दिर, श्रीपीठम भक्तपुर, श्री छालिङ, यी दिव्य धामहरू छन्। अहिलेको यो प्रविधिको समयमा सबै ठाउँ हेर्न पनि सक्नुहुन्छ। यति भन्दै म सबैजना जो विदेश देश विदेशमा रहनुहुन्छ, मेरा जो आफन्त दिदीभाइ, इष्टमित्र, दिदीबहिनी, दाजुभाइ, बुवा आमा, मामा माइजू, दाजु भाउजू जो पर्नुहुन्छ र जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई यस यज्ञमा जोडिन हार्दिक विनम्र अनुरोध गर्दछु। सबैलाई मुक्तिनाथ भगवानको कल्याण, कृपा, गण्डकी माताको प्रतिको प्रेम, सद्भाव, भक्ति बढ्दै जाओस्। जय श्री मुक्तिनाथ।